चिन्ता होइन क्या, तिम्रो हरकत देखि चिन्ता भयो उसलाई।
ल,
प्रष्ट भन्दाखेरि
अनि मैले के हर्कत गरेको छु?
होइन, अलि उसलाई अप्ठ्यारो हुन्छ नि त।
त्यो कुरो मैले अघि सम्झाएँ नि, फेरि अर्को एकचोटि लेक्चर दिनु, तिमीलाई लेक्चर दिन मलाई मनै लाग्दैन।
क्या बिन्दा
तिमी अरूलाई लेक्चर दिने मान्छे, तिमीलाई लेक्चर मैले के दिनु?
भाइ। अनि तिमी अब योपालि कतार जाँदाखेरि दारी जुका काटेर जाने कि नकाटी जाने?
यसको लेक्चर सुन्नुभन्दा बरु यसको लेक्चर सुन्नुभन्दा बरु गइहाल्यो।
जान्न।
यसको लेक्चर दिक्क लाग्दो हुन्छ।
अहिले मैले समातेर लगाएर भित्र नसुने हेर,
हिजो मैले एउटा कुरा गरेँ उत्तम सर।
म त बिहान उठेको राति थाहा छैन पनि थाहा छैन होइन, यहाँबाट उठ्छु दाइ मर्निङ भन्छ भाइ, गिलास गिलास देख्छु, अरे रातै परिरहेको छ कि बिहान भएकै छैन भन्नुभयो क्या। म त झस्कियो त।
उत्तम सर हिजो के भयो भने नि तपाईँको कुरा गर्ने क्रममा अनि मैले चाहिँ उत्तम के अरे हाम्रो राजकुमार दाईलाई के भने भने, दाजु हामी यस्तो मान्छे हौँ, हामी एउटा यस्तो बाटोमा हिँडिरहेका छौँ जहाँ तपाईँले सुन भेट्नु हो भने पनि खाने हो होइन, अनि त्यसपछि तपाईँले सुन भेट्नु होइन गु भेट्नु भयो भने पनि च्याट्ट दुध लिएर आउने, त्यसपछि चट्ट गु चाहिँ दुधमा हालेर गुको खिर पकाएर खाने हो भनेर भन्थ्यो दाइ। ठिक हुनुभयो। उत्तम सर होइन, बेसिकली मैले भन्न खोजेको हामी पोजिटिभ थिङ्किङ राख्ने मान्छे हौँ। गु भेटिए पनि गुको खिर पकाएर खाने, सुन भेटिए त सुनै भेटिहाल्यो नि काठे।
हिजो रातिको भ्याट 69ले धेरै मजा आइरहेको छ त्यो भयो नि।
मजा छ फिटनेस।
मैले पनि के के गर्ने नहुने काम गरेछु।
भिडियो खिच अनि के अरे युट्युबमा हाल्नु।
होइन होइन, माधव भाइ अहिले पनि त्यही ह्याङमै छ। मास्टर साहब आउनु भएको छ के के गर्यो भनेर हेर्नलाई।
के भइरहेको छ? भिडियो खिचिरह।
यो भाइरल युट्युबमा खोज्ने हो भने भेटिन्छ फेरि।
नै तपाईँको के अरे दिनेश राज गेवालीको गजल कफी खाँदा खाँदै फिट हुन्छ क्या। संसारमा दैव छ तिमीले भन्यो, मैले हाँस्दै भने हो भए हुन्थ्यो।